हेलो, गुड मर्निङ गाइज, नमस्कार, शुभ बिहानी, साथै ज्वजलपा सम्पूर्णमा। र आज चाहिँ 26 तारिक 2 महिना 2026 है। र आज पनि डेली चाहिँ मर्निङ रन गर्नको निम्ति अहिले म माझधुरा ग्राउन्डतर्फै जाँदैछु है गाइज। र बिचमा तपाईँहरूलाई केही झलकहरू देखाउने म प्रयास गर्नेछु गाइज, हेर्दै गर्नुहोस्। आजको बिहानको मौसम चाहिँ यहाँनिर यतिको भइरहेको छ है, देख्न सक्नुहुन्छ गाइज, हेर्नुहोस् है। र अब चाहिँ म यहाँदेखि माझधुरातर्फ लागेँ गाइज। मर्निङ छ। र गाइज, अहिले बिहानको माझधुराको मौसम चाहिँ यतिको छ, हेर्नुहोस् है, यतिको भइरहेको छ। र गाइज, आजको बिहानको मर्निङ रन पनि कम्प्लिट भइसक्यो है। र अहिले चाहिँ यहाँ माझधुरामा चाहिँ यो पण्डाल बनाउँदैछ, के का लागि बनाएको पनि है। र आज बिहानको बिहानी दौडमा चाहिँ मैले 8.25 किलोमिटर चाहिँ कम्प्लिट गरेँ गाइस। र अब चाहिँ यसरी नै एक राउन्ड वाकमै भए पनि माझधुरा ग्राउन्डको वरिपरि लाउने छु। र यहाँदेखि फेरि फर्केर म घरतर्फ जानेछु गाइज। तपाईँहरू पनि यसो गर्दै गर्नुहोस् है। र बिहानको यहाँको मौसम चाहिँ अहिले अति नै दामी भइरहेको छ, घाम लागिरहेको छ। र हाम्रो यहाँ भाइहरू पनि क्रिकेट खेल्नु हुँदैछ। आज चाहिँ घाम मजाले लाग्ने रहेछ गाइज। बिहान तर पसिना निकाल्नुमा छुट्टै मजा छ है गाइस। बिहान यसो अल्छी गरेर सुतिरहनुभन्दा चाहिँ यसो गरेको चाहिँ अत्यन्तै राम्रो हो। यो पछाडि अहिले यत्तिकै देख्न सक्नुहुन्छ, यो चाहिँ माझधुरा ग्राउन्डमै वक गर्दैछु म एक राउन्ड है।
त्यति बेलादेखिको पछाडिको दृश्य हेर्नुहोस् है, कस्तो लाग्दैछ तपाईँहरूलाई, यसो कमेन्टहरू गर्नुहोस् है गाइस। र अहिले यहाँको मिनी पहलगाम चाहिँ फिलहाल बन्द गरेको छ है। अहिले ब्याक क्यामेरा दिन्छु, यहाँ यतिको देख्न सक्नुहुन्छ है गाइस, हेर्नुहोस् त। बिहानको मौसम चाहिँ अहिले यहाँको यतिको भइरहेको छ। र अब चाहिँ एक राउन्ड कम्प्लिट भयो गाइस। अब हल्का एक्सर्साइज गरिवरी चाहिँ लाग्नेछु है म घरतर्फ। र गाइस, आजको बिहानी दौड पनि खतम भइसक्यो है। र बिहानको यसो रन खतम गरेँ र यो हल्का फुल्का एक्सर्साइजहरू पनि गरिवरी चाहिँ अब म घरतर्फ लाग्दैछु है गाइस। आजलाई चाहिँ 8.25 किलोमिटर कम्प्लिट भयो। र अब भोलि चाहिँ रेस्ट डे हो र भोलि चाहिँ सुकिया हाटको भिडियोहरू लिएर आउनेछु है। र भोलि चाहिँ बिहान ग्राउन्डतर्फ आउने छुइनँ, हाटमै रहनेछु है गाइस। हेर्दै गर्नुहोस् है र मलाई सपोर्ट गर्दै गर्नुहोस्। अहिलेसम्म जतिले पनि गरिदिनु भएको छ तपाईँहरूलाई आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद।